पश्चिम मधेस न्युज।
जसपा नेपालका आदरणीय सचिव विष्णु अधिकारी जी, जले हुए आग से बनी हुए राख को बारूद कहता है, जले हुए आग से बनी हुए राख को बारूद कहता है और ये बारूद जसपा नेपाल को कहता है। जसपा नेपाल अब मैदान में आ गया है। इसीलिए मैं कहना चाहता हूँ भाई और बहनों, उपस्थित साथी, आजको यस कार्यक्रमका अध्यक्ष महोदय, पार्टीका केन्द्रीय सदस्यहरू, क्रान्तिकारी साथीहरू, पार्टीका जिल्लाका क्रान्तिकारी साथीहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई सम्पूर्णलाई उपस्थित नमस्कार अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रम यो मर्चुवारको यो रङ्गभूमि यो ठाउँमा हुन गइरहेको छ। हाम्रा मित्र साथीहरूले धेरै संक्षिप्तमा आफ्नो कुराहरू भनेर गइसकेको छ। आजभन्दा 19 वर्ष अगाडि एउटा घटना घटेको थियो, गोर काण्ड। त्यो काण्डलाई आज बिउताएर तपाईँको 18 वर्ष अगाडि यो काण्ड चाहिँ पुरा भइसकेको थियो, खुलासा भइसकेको थियो। तर पनि आज हाम्रो राष्ट्रिय अध्यक्षलाई आज यो मुद्दा लगाएर उहाँले चाहिँ एउटा षड्यन्त्रकारले चाहिँ नि फसाउन कोसिस गरेको छ। म के भन्न चाहन्छु साथीहरू, यो सरकारलाई म यही मञ्चबाट, यो कार्यक्रमबाट म ध्यान राख्न चाहन्छु, यो तुरन्तै यो मुद्दालाई खारेज गर्नुहोस्। आजको यो कार्यक्रम हामीले कुनै यो रमाइलो गर्नलाई, कुनै यो स्वार्थ पुरा गर्नलाई हामी आएको थिएन। अघि भर्खरै मैले सुरक्षाकर्मी साथीलाई भनिसकेको थियो, उहाँले मलाई प्रश्न गर्नुभयो कुनै ठुलो अपराध घटना नगरिदिनु होला भनेर। हामीले यो शान्ति कार्य आन्दोलन गरिरहेका छौँ। भोलि परि आएको खण्डमा हामीले यदि यो मुद्दालाई तुरन्त खारेज गरेन भनेदेखि हामी भीषण, हामी आदि विषय हामी यो मुद्दामा खडा हुनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मुद्दालाई जसरी हुन्छ भोलि पर्सिभित्रमा यदि तपाईँले मिलाउन सक्नु भएन भनेदेखि हामीले जस्तो पनि अभियान चलाउन हामी तयार हुनेछौँ साथीहरू। र आदरणीय साथीहरू, यहाँ धेरै साथीहरूले आफ्नो अमूल्य मन्तव्य दिएर गइसक्नु भएको छ। म के भन्न चाहन्छु भनेदेखि स्पष्ट रूपमा जब हेलो हेलो आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले बारम्बार भन्ने गरेको छौँ, जसपा नेपालले यो जुन केन्द्रको आदेश अनुसार हामीले जुन यो आज कार्यक्रम गरेको छौँ, यो हामी तपाईँहरूलाई अघि नै मैले भनिसकेँ, यो शान्ति आन्दोलन हो। यसले हामी कुनै तपाईँहरूसँग हामी ठुलो लिन चाहन्नौँ। तर पनि यदि यो सरकारले यो हाम्रो कार्यक्रमलाई यदि सानो झिनामसी लिन्छ भने भोलिको दिनमा यो हाम्रो आन्दोलन ठुलो आदि विषय आउनेछ। यति भन्दै म तपाईँसँग बिदा हुन्छु। हस्, नमस्कार।
सचिव विष्णु अधिकारीजी, आजको यस कार्यक्रममा पाल्नुभएका जसपा नेपालका केन्द्रीय सदस्य, प्रदेश अध्यक्ष लगायत पदाधिकारी साथीहरू र जिल्ला युवा विद्यार्थी महिला सबै वर्गका हाम्रा उपस्थित पार्टीका योद्धाहरू, म मेरो व्यक्तिगत तर्फबाट, जिल्ला अध्यक्षको तर्फबाट जय मातृभूमिको अभिवादन गर्न चाहन्छु। जय मातृभूमि। आज हामीले जुन हिजो सर्वोच्च अदालतले अध्यादेश जारी गरेर एउटा पुनः मधेसलाई जगाउने, हामीलाई फेरि फिल्डमा आएर जनताको माझ जुन हामीले बोल्ने मौका दिनु जुन गर्नुभएको यो केपी ओली सरकार, चोर सरकारलाई भन्न चाहन्छु, तपाईँले आफ्नो अब चैनले बस्नुभएको थियो त्यो निन्दलाई आजको मितिदेखि आफ्नो निन्द आराम गर्नुहोस् र फेरि पुनः किडनी फेर्नलाई तयार हुनुहोस्। अब तपाईँको मधेसको जुन रगत खानुभएको छ, मधेसमा आएर तपाईँले मोज मस्ती गरेर मधेसको गर्नुभएको छ, मधेसको एक एक बच्चा आफ्नो अधिकारको लागि सबै जागिसकेछ। त्यसकारण जुन अहिले उपेन्द्र यादवलाई चिसाउने काम गर्नुभएको छ, यो उपेन्द्र यादव अब केही न, अघि हाम्रा प्रवक्ता साथीहरूले भनिसक्नुभएको छ, लाखौँ उपेन्द्र यादव उहाँको सिद्धान्त र उहाँको नीतिले गर्दा यहाँ लाखौँ उपेन्द्र यादव जन्मिसकेको छ। त्यसकारण एउटा उपेन्द्र यादव भित्र जान र जेलमा हान्दैन उहाँ कारवाही गर्दैमा यो केही हुनेवाला छैन। यो तपाईँले बुझिराख्नुहोस्। यो तपाईँले भूमि आदेशको पास गराउनलाई डराएर धम्काएर मुख्यमन्त्री 2 नम्बर प्रदेशमा यहाँ उप प्रधानमन्त्री दिने पदहरू प्रलोभन दिएर पनि जुन तपाईँले गराउन सक्नु भएन, अन्तिम चरणमा आफ्नो अन्तिम हतियार तयार गर्नुभएको छ। त्यसको लागि यसपालि उपेन्द्र यादवजीले त्यो मधेसको भूमिलाई आफ्नो ज्यान दिन पनि उहाँले हामीलाई यहाँ सबै कार्यकर्तालाई भनिसक्नु भएको छ। मेरो ज्यानको माया नगर्नुहोस् तपाईँहरू आफ्नो अधिकारको लागि म जुनसुकै पाइला छान्न तयार छु, जेलदेखि नेलदेखि जहाँ बस्नुपर्छ बस्न तयार छु, तर अधिकारको लागि म पछि हट्ने छैन भनेर उपेन्द्र यादव केन्द्रजीले प्रत्येक जिल्लामा प्रत्येक कार्यकर्तालाई यसपालि आश्वासन दिनुभएको छ। त्यसकारण अहिले यस जसपा नेपालमा उपेन्द्र यादव जस्तो केन्द्रीय कमिटीमा हाम्रो महाधिवेशनबाट त्यस्ता महारथीहरूको कमी छैन र यहाँहरूले बुझ्न सक्नुहुन्छ, एउटा मात्रै यो जसपा नेपाल पार्टी छ, जुनसुकै संसद मन्त्री भएको हाम्रो छ। यदि यसैले यो सरकारहरूले, चोर सरकारले यदि यहाँहरूको सम्बन्धी कुनै पनि एउटा सानो लुप्स पाएको भए उहाँहरूले यसमा जरुर फसाउनुहुन्थ्यो। नेपालमा एउटा मात्रै यो जसपा नेपाल पार्टी छ, मन्त्री खाइसकेको छ, उपराष्ट्रपति भइसकेको छ, सबै पद खाँदा पदै एउटा मात्रै पार्टी हो। यो 5 वर्ष मधेस प्रदेशमा लगातार मुख्यमन्त्री खाएर चलाएको यो एउटा जसपा नेपालको मात्रै पार्टी हो। अहिले आफूलाई दुई तिहाईको सरकार ल्याउँदा पनि 5 साल कार्यकाल जसले चलाउन सकेन, त्यो सबक हाम्रो जसपा नेपालको मुख्यमन्त्रीले देखाएको थियो। चाहो त्यस्तो हामीसँग केही अपुरो भयो उहाँहरूले छोड्नेवाला छैन। त्यसकारण अहिले हाम्रो पार्टीका स्वच्छ छविका नेता र कार्यकर्ता भएको कारणले यो सरकार यो पार्टीबाट मात्रै डराउँछ र अन्तर्राष्ट्रिय सरकारहरूसँग सहयोग लिएर करोडौँ करोड रुपियाँ लिएर हामी यो पार्टीलाई फोडेर यो केही हाम्रो चाप्लुस दलालहरूलाई खरिद गरेर हामीलाई जति जति कमजोर बनाउँदै गयो। यहाँहरूले यो हेर्न सक्नुहुन्छ, जो यो पार्टीबाट यो पार्टीलाई कमजोर गर्ने जो व्यक्ति भयो त्यसको यो मधेसी जनअधिकारका पार्टीका र मधेसीहरूको आशीर्वादले उसको जो जो गयो यहाँ सब यो पतन भइसकेको छ। जयप्रकाश गुप्तादेखि विजय सरदारदेखि जुन जुन यसबाट अलग भएर गयो त्यो पार्टीको पतन भएछ र हाम्रो पार्टी झन् झन् हाम्रो बलियो हुँदै गर्नेछ। हो, यो धेरैलाई लाग्छ यो जनता समाजवादी पार्टी नेपालको सिट छैन, चुनाव एक थरीको आफ्नो हो, तर अधिकारको लागि जनजाति मुस्लिम पहाड तराई मधेसमा को लागि जुन जनजातिमा एउटा सबैलाई जानकारी गराउने घर घरमा गएर कार्यकर्तासँग भेटेर जुन यो पार्टीले लिए थियो घर घरमा गएर सबैलाई जुन जानकारी गराएको छ जुन जनजातिदेखि अहिले हेर्नु होला, पहिले मधेसमा हुन्थ्यो, अहिले पहाडमा पनि तपाईँ ठाउँ ठाउँमा हेर्नुहोला यो जसपा नेपालको जति यहाँ मधेसमा भइरहेछ त्योभन्दा बढी उहाँहरूले पनि आन्दोलन गरिरहेछ। पाथिभरा काण्डमा हेर्नुहोला, यो हाम्रै पार्टीको योद्धाहरू थियो, आफ्नो गोली खाएर बलिदान हुन तयार भयो र आफ्नो अधिकारको लागि पहिचानको लागि त्यहाँहरू पनि लड्दै गइरहेको छ। त्यसकारण ओली चोर सरकारलाई जुन संसारमै नभएको सरकार दुई तिहाई एउटा पक्ष विपक्ष हुन्छ, दुइटै सरकारले आफ्नो करतुत भ्रष्टाचारलाई उगार्नलाई आफू दुईटा बसेर एउटा अदालतलाई खरिद गरेर अख्तियार दुवै खरिद गरेर प्रहरी प्रशासनलाई खरिद गरेर आफ्नो आफ्नो मान्छेलाई राखेर अस्ति नै यो फैसला गर्नेमा हेर्नुहुन्छ भने हाम्रो यो सर्वोच्चमा रिटमा उहाँले अहिलेको भर्खरको गृहमन्त्री जेठानले यो आदेश दिनुपर्छ र यो फैसला गर्नुपर्छ। उहाँको स्वच्छ नै भयो भने अरू न्यायाधीशसँग गराउन सक्नुहुन्थ्यो, तर गृहमन्त्रीले यस्तो ग्रसमित देश बेचुवा व्यक्ति बेचुवा यो गृहमन्त्री यो नेपालमा अहिलेसम्म कुनै पनि गृहमन्त्री आएको थिएन, तैपनि यसले आफ्नो पदलाई जोगाउने एमालेसँग ओलीको चाप्लुसी गरेर चाकरी गरेर आफ्नो पद बचाएर यदि नैतिकवान भएको भए उसले जुन बेला पनि राजीनामा दिन सक्थ्यो, तर अहिले राजीनामा दिएर कसरी आफू कुन बेला भित्र जान्छु भनेर त्यो बचाउनको लागि जो प्रयत्न गरिरहेको छ, त्यसले गर्दा यो जनता समाजवादी पार्टीका साथीहरू आज यो हामीले एउटा काटिङ मात्रै गरेको, शान्तिपूर्ण आन्दोलनको लागि हामी सङ्ख्या धेरै ल्याएको होइन। यहाँहरूले बुझ्नु होला, यहाँ धेरै सङ्ख्या छैन भनेर त्यो सोचेर नबस्नु होला। र सुरक्षाकर्मीहरूले जुन हाम्रो सबै कुरा राम्रोसँग सुझबुझको साथ आएर सुनिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपस्थित पत्रकार मित्रहरूलाई, उपस्थित यहाँका जनताहरूलाई पनि पार्टीको तर्फबाट त्यहाँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यहाँहरूको यही यदि सच्याउनु भएन, हाम्रा पार्टी केन्द्रीय सदस्यले भनिसक्नुभयो, सच्याउनु भएन भने यो यस्तो कार्यक्रम प्रत्येक टोलको टोल टोलमा चौराहामा हुनेछ र त्यसैले गर्दा विराट रूप लिनेछ भनेर पुनः यो ओली सरकारलाई, भ्रष्ट सरकारलाई तुरन्त सर्वोच्च अदालतले जो अध्यादेश गरेछ त्यसलाई फिर्ता गरी यो देशमा अमन चैन काम गर्नलाई अनुरोध गर्दै आज पुनः यहाँहरूले आफ्नो कार्यव्यस्तताका बावजुद यहाँ आएर शोभा बढाइदिनु भएका सबैलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द अन्त्य गर्दछु र यो कार्यक्रम।
पश्चिम मधेस न्युज।